हेलो एभ्रिवान, झाडु लाउनु पनि कस्तो अल्छी लाग्यो हौ गाइसहरू। जसले जेसुकै भनोस् भिडियो बनाउनु चाहिँ छोड्नु भएन हो। अन्त अहिले उठेको हामी चाहिँ 7 बजिसक्यो आज। अब झाडु लाउँछु, पानीहरू बोकिसकेँ, कपडा धुन बाँकी छ यार। अल्छी गरेर हुँदैन हो मान्छे भन्ने कुरा। धन्दा गर्नुपर्ने चाहिँ मुख पनि नदिई ढाड दुखेर मेरो। बाउ छोरा उठेको छैन, बाउ चाहिँ उठेको छैन, छोरा त अघि उठेर मोबाइल हेरेर हेरेछ। लुगा धुनु पर्यो। मर्नु लाग्यो क्या पानी पनि। मुख धुनु फेसवासै झार्नु बिर्सेछु अब फेरि। लुगा धुनु भाँडाकुँडा मोल्नु सकेर मासु लिनु हिँडेको हामी आमा छोरा मासु खानु पर्यो। कस्तो तल तल पो लाग्यो त मलाई त। बिस्तारै हिँड्नु है, कति साह्रो खानु लाग्छ यो मासु मलाई चाहिँ। बिस्तारै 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 हिँड्नु, बिस्तारै, यहाँ पनि लड्छ नि। आज धरानसम्म जानुपर्ने छ हौ भरे कति बेला। यहाँ बाइकहरू सब उ गरेछ हो, नयाँ सिट फेरेछ पापाले। लु जाउँ न यता। कुद्दा कुद्दै लडेँ कि, लडेपछि हिँड्न नमानेको उतै यता सिधै पर जानुपर्छ होला हौ छोरा। टाढो जानु कि हामी उतै जान्छौँ होला। हेर भैँसीहरू, भैँसी होइन भैँसीको बुढा रङ्गा। यो चाहिँ दमकको सेनको स्कुल। कति छ दमकमा स्कुलहरू। हिँड्नु ल छोरा, म त गलेँ त अब। ल एकैछिन बनाइसक्नुहुन्छ नि। ल मासु काटेकै रहेनछ आज, पर्खिने बेला भयो। यहाँ आउन बेबी सार्क देखाइदिन्छु म। मासु लिएको कि यहाँबाट कोला लानु पऱ्यो। मिठो पकाउँछ। ध्यान छ साथीहरू, हेर्नु न यहाँ। यहाँनिर म चाहिँ यत्रो भारीसँग हात गलिसक्यो। ठाडो पारेर खाने हो त्यो। हे भगवान्, हे प्रभु। उसको बाबा गुम्बा गर्न भइहाल्यो, उठेकै छैन। आमा छोरा चाहिँ खानुले पुगेकै छैन यहाँनिर। यो त जहाजी हो तर सानो रहेछ हौ। ठुलो जहाज, ठुलो खालको पनि मिठो हुन्छ। पोख्नुहुन्छ। यो कोलाको बास्ना चाहिँ मिठो। त्यो हिजो ल्याइदिएको दुईवटा पेनहरूमा एउटा पेनको चाहिँ लेन्थ लामो छ कि, सो म चाहिँ त्यही घटाउन जाँदैछु हिजो अस्ति मेरोमा उ गरेकोमै। यो मेरो लम्बाइ घटाउनु पर्ने छ हौ दाइ, मिल्छ कि मिल्दैन चाहिँ मैले राखिरहेको छु। सब्जी मासु लिएको पकाइहाल्नु पऱ्यो, गएर खाइहाल्नु पऱ्यो। अनि अब चाहिँ मासु पकाउनु साथीहरू मेरो स्टाइलमा।
साथीहरू, अब चाहिँ आज चाहिँ हामी धरानसम्म जान्छौँ, त्यही भएर सामानहरू मिलाउनु पर्यो। सामान मिलाइसकेर मात्रै नुहाउनु पर्यो। के साह्रो मोटाएको नि म त, आमामा। यति साह्रो मोटाएर पनि हुन्छ जिन्दगीमा। लुगाहरू पनि फेरि अलिअलि छैन, बौलिन्छ मान्छेहरू लुगा देखेर। बाटो हिँड्दा यो त कालो लुगाहरू लाउनुपर्छ नि। यहाँ लाने नलाने लुगाहरू टन्नै छ कि। अरू बेला मेकअपको सामान बोकिन्थ्यो कि अहिले यी औषधिहरू बोकेर हिँड्नुपर्छ। आमा हो नि त अब त। काँक्राको बिउ पनि लगिदिँदै गरेको मेरो माइतमा। यो चाहिँ बिउ अर्कै खालको हो, त्यो हाम्रोमा हुन्छ नि लामो खालको, त्यो लामो खालको काँक्राको बिउ चाहिँ लामै हुन्छ कि, त्यही भएर मैले यो पनि घरमा लाँदै गरेको कि। मेन चिज भनेको चाहिँ यहाँ रक्सी, त्यसलाई अलिक सेभ गरेर लानुपर्छ, बाँकी त भइहाल्छ। यो त उसको बाबाको टोपी रहेछ, मेरो छोरालाई टोपी किनिदिनु पर्ने छ, मिल्दैन होला नि यो त। लुगाहरू पनि कता कता हो कता कता। अलमल्ल पो परेँ है म त। नाङ्गै आउनुभएछ फेरि हो भिडियोमा,
यहाँ अहिले खोलेको हौ।
अब देखि त हालेँ।
हुन्छ र नि त अलिकति त नाङ्गे देख्दा पनि।
यो त के लानु कि यो त लगाएर लानु हिँड्नुपर्छ होला।
बाटोमा हिँड्दा लाउनु नि, मैले पनि देख्दैन। ऊ पेनहरू कहाँ छ? म लिएर आइदिन्छु। कहाँ छ पेन?
के
कति कहाँ कुनमा दिएको सिलाउनु घटाउनु?
यहाँ माथिल्लो घरमा कुन त नि यहाँ हो, यहाँ ठाडो लाइनमा हौ, त्यहाँनिर प्लेग्राउन्डको यतानिर, त्यहाँनिर सिलाउँदैन हो त्यहाँनिर।
कति रुपियाँ अरे? परिस्ताकोमा प्ले ग्राउन्ड अरे,
अँ हौ त केटाकेटीहरू छैन, केटाकेटी केटीहरू खेल्ने थियो यता स्कुल नर्सरी, त्यसको अगाडि हौ यहाँ।
सानो स्कुल।
तपाईँ जाने हो र?
म ल्याइदिन्छु।
त्यो त त्यही त हो पऱ्यो, हामी चाहिँ जाँदा पनि भइहाल्छ नि।
अन्त अहिले ल्याइदिन्छु भनेको। ऊ कहाँ छ के अरे?
के
हिँड्ने कि म बाइकमा थोरै, म बाइकमा जानु पर्यो। खै पैसा त 20,000 पैसा छैन त अन्त।
अहिले 20,000 पैसामा छैन भन्दै कहाँ सक्यो त्यो पैसा? यहाँ आउनु त हिसाब गरौँ। अब कति छ, अब कति जति झिक्नुपर्छ
खै गर्नु पैसा?
अहिले? बट्टा दिँदा त अहिले म दिन्छु नि फेरि।
यो काटेको होइन र?
त्यो काट्नु पर्दैन हौ, म त्यसको त्यो
ए अघि काटिसकेछ मैले।
हिजो काटेको
मन परेन?
त्यो मार्नु त बाबा के।
के गर्नु, टाढो बाटो हिँड्नलाई पनि साह्रो छ, लुगा नबोकौँ फेरि किन्नलाई खर्चै चाहिन्छ। मान्छेलाई केही गरेर जस छैन। यो चाहिँ पोखिँदैन कि भनेर क्या खासमा। जम्मा 7वटा, 1 2 3 4 5 6 4 5 6 7वटा चाहिँ रक्सी मात्र बोक्नु पर्ने छ। अब यिनीहरूलाई चाहिँ ऱ्याप गर्नुपर्छ क्या, ऱ्याप लाइक यसरी, ताकि बाँध्दा नफुटियोस् भनेर। नफुटियोस्। यहाँदेखि चाहिँ सायद हामी बाइकमै जान्छौँ, उहाँदेखि चाहिँ गाडी सामान चाहिँ गाडीमा लाएर पठाउनु पऱ्यो भन्ने हो। त्यसको बिचबिचमा चाहिँ लुगा पनि लाउनुपर्छ है फेरि, न त सब फुट्छ।
ल फेरि पनि म आएँ।
सुकेछ कस्तो यहाँ एउटा त भेट्यो नि त यहाँ रातो। तपाईँको लुगा पनि झिक्नु न, अनि रक्सी पोको पार्न काम लाग्छ के, अलि बाक्लो बाक्लो लुगाहरू चाहिँ।
मेरो लुगा पनि कुनै छ र अन्त आफ्नो मात्रै पोको भएर मेरो छैन, एकछिन एक दुईवटा हाल्नु मात्रै त्यति नै हो। जुत्ता उयो रातोले यसपालि संस्कारले पेलेर आएछ हो।
अनि हिँड्दा त यो लाउँदैन होला नि त, त्यो चाहिँ प्याक गर्नुपर्छ होला। यही लाउनु नि।
कुन
अनि यही रातो लाएर जाने, मैला हुँदैन, सबै मैला हुन्छ त नि।
ए होस् न नि मैला अनि छोरा मान्छेलाई के के छ के के।
त्यही लाउने त्यसो भने
तर बाटो त साह्रै हिलो हिलो हुन्छ नि
मैले चाहिँ जाँदाखेरि यो लाउनु अनि त्यो चाहिँ हिँड्दाखेरि लाउनु भनेर चाहिँ।
माथि। हुन्छ प्याक गर्नु।
त्यसको उहरू त छैन होला मुखहरू।
कसो लुगाहरू त्यो
यो कोसेली लुगाहरू हो, कोसेली लुगाहरू यो एलेक्सीको मामा कान्छालाई।
त्यो पेन चाहिँ कसलाई?
अब यसमा चाहिँ रक्सी प्याक गर्नु पर्यो भनेको क्या। अबको भनेपछि कतिवटा छ अहिले यहाँ? 10वटा?
अँ होला 10वटा होला।
दुईवटा चलायो।
अँ यसमा त मैले खाएको छुइनँ, नत्र म 5वटा अस्ति खाइसकेको थिएँ त्यो दिन बस्दाखेरि।
अर्को त्यो प्लास्टिकको वाला पनि पाउँथ्यो नि हौ। 4 5 6 7। अब 3टा बाँकी रह्यो।
यस्तो यो त गरम पो हुन्छ त, कसरी बोक्नु हो?
थाम्छ होला नि त, थाम्न त थाम्छ।
यहाँ अघि हाल्यो एउटा
यहाँ एउटा छ, एउटा हालेर त्यहाँ 6वटा छ त, 7वटा।
कता
अनि कान्छा बाजे घरमा भइहाल्यो एउटा, माथि 2 घर भइहाल्यो, 4 घर भइहाल्यो, त्यहीँ मामालाई एउटा, अनि आमाकोमा एउटा, अनि तल साइला बाजेकोमा एउटा। त्यति त बोक्नै पर्यो। अनि किनेर त अनि
हुन्छ त बोक्नु लगाउनु न।
अब त अन्तिम होला लिएको पनि। अब यहाँ एक केस भयो, अब यहाँ 3टा छ। अनि माथिको त्यो त खाने त होइन है, त्यो त छुने होइन नि, त्यो त सजावटको लागि मात्र भन्ने। त्यो चिया रङ लगाएर चिया बनाएर त्यहाँहरूले सिकाएर त्यहाँ त फिसिकै छुने होइन,
हो त त्यो त चिया ठाउँ त हालिदिन्छ नि।
हुँदैन, त्यो राम्रो देखिँदैन। अनि यति त बोक्नु पर्यो त नि।
बोक्नु नि, तर अब भोलि त तर गाडीमा पठाउनु मात्रै रहेछ, आमा बाइकमा पठाउँदा।
अन्त त्यो मेरो लुगा हो।
अन्त मलाई कस्तो त्यति बेलासम्म लाग्यो भएको क्या, तर झिलझिले
भोलि गोरी काकीलाई फोन गरेर कुन चाहिँ दुईवटा गाडी झर्छ उनीहरूको गाडी अझै पठाउनु पऱ्यो।
बाबु त्यो प्लास्टिक लाउनु त पहिला प्लास्टिकमा ऱ्याप गर्नु पऱ्यो, अलिअलि चियो भने त अनि सबै बनाउँछ। उयो यहाँ प्लास्टिक रहेछ ल्याउनु न।
कुन प्लास्टिक हो?
त्यो प्लास्टिकहरू हौ, पहिला प्लास्टिकमा लाउनु पऱ्यो अनि ऱ्याप गर्नु पऱ्यो नि। यहाँ सबै काम लाग्ने प्लास्टिकहरू हो क्या। आज त यो नलाउनु पऱ्यो हौ जाँदा त।
आज पनि एलेक्ससँग त गाडीमै खेदाउँला जस्तो छ धरानसम्म। मैले यस्तो स्थिति बुझ्दाखेरि चाहिँ।
मान्नु पऱ्यो नि छोरा त्यो पनि लोकल गाडीमा त सरासरी हिँड्नेमा त कम त साह्रो परेको नि। प्याकिङ डन भइसक्यो गाइजहरू। यहाँ हेर्नु न मेरो छोराले खोला सबै फालेर। हामी चाहिँ बेलुका बेलुका मात्रै हिँड्छौँ यहाँदेखि धरान। गरम हुन्छ कि दिउनमा त आमामामा। अनि जस धरानमा त पुग्नुपर्ने छ नि त आज, भोलि मात्र जान्छौँ हामी भोजपुर चाहिँ। बुढो चाहिँ नुहाउँदै हुनुहुन्छ। धेरै म चाहिँ नुहाइ धोइसकिसकेँ। एलेक्सको बाबा चाहिँ बाहिर जानुभएछ कि, अन्त मलाई इनरवेयरहरू चाहिरहेको थियो, त्योहरू किन्दै जानुभएको छ हो। अब एउटा चौचौ उब्रेको कहाँ थियो, त्यो पकाएर खाएर अहिले एकछिनमा बाटो लाग्नुपर्ने हुन्छ। त्यही भएर मेरो बुढाले पुसपास अनि के भन्छ यो झाडु मात्र लगाउनु भएछ, धन्दा पनि गरिदिन्छु भन्दै हुनुहुन्थ्यो, अनि मैले पर्दैन भनेर गर्नु भएन रहेछ। फेरि अब बिचमा आफै गर्नु पऱ्यो नि, अघि गर्छु भन्दा गर्नु दिनुपर्ने रहेछ, बाउ खाएर यस्तो हुन्छ। अब खाइदिएको ल गाइसहरू, एउटा त उति मात्र हुँदो रहेछ एउटा त। मैले चाहिँ साथीहरू धन्दा पात सफाइ किचन अनि बाथरुम के भन्छ योहरू डस्टबिनहरूको फोहोरहरू सब फालै चारो सारो हो। अन्त मलाई एलेक्सको पापाले यिनीहरू टन्नै ल्याइदिनु भएछ, टी सर्ट पनि ल्याइदिनु भएछ, सबै फालेको हेर न के भयो। तेरो अब चाहिँ मोबाइलमा पनि चार्ज गर्नुपर्छ, चार्ज किनभने भिडियो पनि गर्नुपर्छ हो। अब हाम्रो चाहिँ अब तपाईँहरूको ल्याउनुहुन्छ ल्याउनुहुन्न, हाम्रो चाहिँ त्यस्तो उ गर्नुहुन्न कि अप्ठ्यारो मान्नुहुन्न, सो त्यही भएर इनरहरू के केहरू त ल्याइबस्नुहुन्छ। अन्त अब चाहिँ म ठिक पर्छु साथीहरू, त्यसपछि जानुपर्ने हुन्छ किनकि यहाँदेखि दमकदेखि धरान पुग्नलाई पनि टाइम लाग्छ नि त। केहीहरू म चाहिँ फाइनली रेडी भइसकेँ। मेरो बाबु चाहिँ निदाएको छ, अनि यसको मेरो बाबुको बाबा चाहिँ के भन्छ ऊ गर्न जानुभएको छ कि हाम्रो बाइकको यस्तो के भन्छ त्यसलाई पाटा जस बाँध्ने त्यो निकालेको थियो जाली, अन्त ग्यारेज जानुभएको छ, ग्यारेज जानुभएको छ। सबै मिलाइसके जस्तो लाग्छ। अब भरे के छुटिन्छ के छुटिन्छ, अब छुटिँदै गर्छ छुटिने कुराहरू। सो अब हामी चाहिँ अहिले यस्तो पापाहरू चाहिँ जाने हो। अन्त मैले चाहिँ कपाल यसरी बाँधेको छु, यो हिँड्दाखेरि चाहिँ सबै उडाउँछ कि, त्यही भएर बाँध्यो भने अलिक उडाउँदैन। लिपस्टिक पनि गइसक्यो हेर्नु न साथीभाइहरू। म चाहिँ खासै मेकअप गर्दिनँ, अन्त सनस्क्रिनहरू चाहिँ मेन सनस्क्रिनहरू चाहिँ जहिले नै अप्लाई गर्छु हो। अन्त मेकअप गर्दाखेरि कहिले घाँटी कालो अनि अनुहार चाहिँ चिल्लो हुन्छ नि, त्यस्तो त कस्तो लाग्छ मलाई, त्यही भएर मेरो त घाँटी पनि कालो अनुहार पनि कालो। कुनै कुनै मान्छेहरू हुनुहुन्छ नि छोरी मान्छेहरू, मेकअप गर्दाखेरि त्यो फेसलाई मात्र फोकस गरेर घाँटीतिरको अन्त हुन्छ नि यो कालो लेक्रा लेक्रा त्यो त्यसरी त कसरी गर्नुहुन्छ त, हेभी मेकअप गर्दा त त्यस्तै हुन्छ होला, सनस्क्रिनहरू लाउँदा त्यस्तो छ्यानै हुँदैन। अनि साथीहरू म चाहिँ यस्तो कुरा खासै नबोलौँ नबोलौँ भन्छु, हुन त उहाँले राम्रै भन्नुभएको होला। अनि आमा घरमा आमा बाउ भएर पनि एक सालमा कसरी छोरा आएको, माया ममता नभएको आमा बाउ हुँदा कदर गर्नु। अब तपाईँहरूले कहाँको कुरा कहाँ लगेर जोड्नुहुन्छ कि फौजी हो यार, फौजी मान्छेलाई कहिले दसैँ कहिले तिहार, जहिले छुट्टी मिल्यो तहिले दसैँ तिहार के। अनि त्यो भन्ने बित्तिकै मामा घर गएको जस्तो हुँदैन कि आज आज भन्यो भोलि भन्यो, जति बेला भन्यो त्यति बेला ओहोर दोहोर गर्नलाई। फौजी भनेको के हो, त्यो फौजीको फ्यामिली ब्याकग्राउन्ड अनि त्यो के भन्छ त्यो फौजीको परिवारलाई मात्रै थाहा हुन्छ पर्खाइ कस्तो हुन्छ कति हुन्छ भनेर। अनि एक सालमा आएको आमा बाउ पनि यताउति भनेर कमेन्ट गर्नुभएको थियो कि। तर आमा बाउ हुँदाखेरि कदर गर्नुपर्छ त्यो हामीलाई पनि थाहा छ। म पनि कसैको घर अब सम्हालिराखेकै मान्छे हो, आफ्नो घर छोडेर। अन्त म पनि एक सालमै मात्र माइत जान्छु। अनि योचोटि चाहिँ हाम्रो प्लान के भयो भने तपाईँहरूले कतिलाई मैले भनिसकेँ, कतिले बुझ्नुहुन्छ कतिले बुझ्नुहुन्न, कतिले बुझेर पनि अबुझ गर्नुहुन्छ।
अनि योचोटिको प्लान चाहिँ म टिकाको भोलिपल्ट पर्सिपल्ट झरेको, टिकाको पर्सिपल्ट। त्यसको बादमा तपाईँहरूलाई थाहा छ नेपालमा कति साह्रो पानी पर्यो, के के भयो, कसो भयो। हुन त सबैलाई यो सफाइ दिनु जरुरी छैन, तर पनि अलिकति कस्तो त्यो ब्लेम लाए जस्तो के, लाइक मेरो बुढालाई केही भने जस्तो लाग्यो मलाई। अनि के भन्छ, म टिकाको पर्सिपल्ट झरेको, त्यसको बादमा कति पानी पर्यो, त्योभन्दा अगाडि कति पानी पर्यो, कुन कुन जग्गामा कति क्षति भयो, त्यो तपाईँ हामी सबैलाई थाहा हुन्छ। अहिले यो नचलाउने लाटा लङ्गडा सबैलाई नै थाहा हुन्छ, फेसबुक यो दुनियाँ दिवाना के भइरहेछ भनेर। अनि त्यसपछि यो साल चाहिँ खासमा चाहिँ मेरो बुढा पल्टनदेखि यता आउने अनि पाँचथरदेखि म झर्ने कुरा थियो। अन्त दमकमा भेटेर चाहिँ हामी चाहिँ एकैचोटि ससुराली जाने, किनभने तपाईँहरूलाई थाहा छ हाम्रोमा दसैँ मनाउँदैन, हाम्रो घरमा चाहिँ दसैँ मनाउँदैन, मेरो माइतमा चाहिँ मनाउनुहुन्छ। अनि त्यही भएर पूर्णे 21 गते थियो, 21 गतेसम्म त हामी त्यहाँ पुग्छौँ। अनि हाम्रो भेट अलिक छिटै हुन्थ्यो। अनि पानी नपरेको भए त पूर्णेको अघिल्लो दिन पुग्ने हाम्रो प्लान थियो, तर पानी पर्यो, कहिले के भयो, त्यही भएर चाहिँ अहिलेसम्म हामी यताउति अल्झिएको। हामी कुनै मोज मस्ती गर्दै घुम्दै डुल्दै त्यो यसरी खाँदै बसेको पनि होइन, पानीले अड्क्यो, कहिले केले अड्किन्छ। अन्त एटिएम चलेको थिएन। अनि अहिले भर्खर पूर्णे पछिको बादमा सबै ब्याङ्कहरू योहरू अलिक खुलिन थाल्यो, त्यसपछि भयो। अनि हाम्रो बाइक इन्डियाको छ, त्यसको लागि रुट पर्मिट लिनु पर्यो। अनि अब लामो बाटो हिँड्दै गरेको छ हो, लामो बाटो हिँड्दाखेरि बाइकहरू सर्भिसिङ गर्नु पर्यो, केटाकेटीहरूसँग हिँड्दाखेरि बिचैमा के हुनसक्छ, त्यसो गर्दा अल्झिएको हो क्या। त्यो हामीले आमा बाउको कदरै नभएर हामी यत्तिकै खाँदै बस्दै त्यो बसेको चाहिँ होइन। सबैको आफ्नो आफ्नो इन्टेन्सन हुन्छ, आफ्नो आफ्नो प्लान हुन्छ कि, तर बुझ्नेले बुझ्छ, नबुझ्नेले त अब के भन्ने। अब बल्ल बल्लले भिसा लाग्यो।
चार्जरहरू सबै यो गरेको।
मैले त लगाएको छु, मेरो लाग्यो त। अब
हेलो
छोरा किन घर नगएको, घरको आमा बाउलाई भेट्नु मन लाग्दैन कि क्या हो?
हाई।
एक सालमा कसरी छुट्टी आएको, अहिले नै के भन्छ माया देखाउनु पर्छ भनेर कमेन्ट आइसक्यो घरमा पुगेर।
हो र,
बाँध्यो खुट्टा चाहिँ कहाँ राख्नु अब?
त्यही त भनेर कहाँ राख्ने झोला यत्रो मराएपछि अनि
What nonsense.
खुट्टा झुन्ड्यो भने
कसरी झुन्डाएर सक्छ हौ बाबा, कसरी झुन्डाएर सक्छ?
अनि त्यसो के गर्ने, झोला फालिदिइराख्नु।
नफाल्ने, लाने झोला पनि लाने, झोला पनि। अब चाहिँ लाग्दैको धरानतिर, आजको यात्रा धरानसम्म। तपाईँ केही भन्न चाहनु? ओ भगवान्, जाम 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 जाम। अब चाहिँ मान्छेहरूको चहल पहल सुरु हुन थालेछ। बेबी त सब बाटो बन्द रहेछ नि त।
के गरेछ
हजुर
यसले के गरेछ?
के गर्छ, चुपो लागेर बसिरहेछ नि। झुला बेच्नेहरू पनि। ए धुलो त कति हो कति रहेछ नि त आज त। यस्तो ठुलोहरूले त कस्तो बेसी स्पिडमा कुद्छ हौ, एक्सिडेन्ट गराउँछ त बेसी। अब ओर्लाबारी, ओर्लाबारी सब बनाएर बनाएर अहिले त बजार पनि के बजार जस्तो देखियो।
सँग जाऊ।
मान्दै छैन
तँलाई त नि अनि 6 नै बजी भोक लाग्दो रहेछ त नि। अनि
अनि खाएर बेलैमा सुत्नु परेन।
बिहान पनि 9 बजी टक्रक्कै।
टाइम टेबल मिलाएर खानु पर्यो अनि।
बिस्तारै है सोल्टी।
हुन्छ सोल्टिनी। के भनेको?
ल बेबी मम, त्यो काका खाइसक्दैनौ होला हौ तिमीले, हेर न। बल्ल त खेल्ने ठाउँ पाउँदैछ एलेक्सले। अनि म कस्ती देखिएकी छु। बाबाको पोकिन्छ ल, फुको खाऊ, फुको खाऊ। अहिले नि बेसी सड्किन्छ। खै बाबा स्टोरेज फुल हुन्छ।
ल लड्छ है।
बिस्तारै है बाबा, घाँटी फेरि छिर्न लागिसके, लाज लागेर लुटी लाउने बेला भइसक्यो। ल छोरा
आमै।
बिस्तारै खानु। देखेको छुइनँ त नि। अनि सामान उतै राख्नु भएको छ? त्यो बुनुहरूकोमा भएकै हो चिमफिङ, त्यस्तै हो।
सेम त्यही हो नि किन अनि त्यो त सिक्किमको हो नि त माथि।
ए मिठाको त्यति पार्देखि। ल साथीभाइहरू, हामी चाहिँ आइपुगेर पनि खाना खाएर सुत्नु लागेको। सो आजलाई चाहिँ यति नै। आज चाहिँ हामी धरानसम्म मात्र, भोलि मात्र भोजपुर जान्छौँ।